पैसा कमाउन आको। तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला।
यो
भिडियो खिचेर पैसा कमाउन आको
होइन होइन
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे।
हामी को हो र त्यसलाई समाधान दिएर
त्यो त त्यो तपाईँको बुझाइ भयो क्या, त्यो बुझाइमा कति तपाईँ
क्वेसन बाहेक एन्सर गर्दैन। एन्सर सोल्युसन निकालेन।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ उहाँ,
भिडियो खिचेर पैसा कमाउन आको
होइन होइन
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले।
तपाईँले
चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के, सुन्नुहोस् न, चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्।
म तपाईँको फ्यान पनि हो, तर जवाफ चित्त बुझिँदैन।
हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन?
फिल्म त समाज हो नि सर,
हो, समाजबाट नै हामीले फिल्म बनाउने होइन?
अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो, त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न नै त्यही हो। होइन होइन, मलाई तपाईँले त्यो सबै देखाउनु पर्यो भने होइन कि,
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आको
होइन होइन
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले त।
तपाईँलाई किन लाग्यो त्यस्तो भन्नु? मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो के, गर्नु होइन होइन गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो भने क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकालेन।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्न के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन
समाधान दिने भन्ने नै होइन।
समाधान
सक्नुपर्छ भन्ने कुरा हो।
त्यो तपाईँको सोच होला के,
अदालतले दिने हो, हामीले होइन नि।
मलाई
तपाईँको प्रश्न नै
फिल्म मेकरको सोच किन तपाईँले बुझ्नु भएको छैन?
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ के
होइन,
त्यो
हो?
तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या सबभन्दा पहिला चाहिँ एउटा
हामी को हो र त्यसलाई समाधान दिएर।
त त्यो तपाईँको बुझाइ भयो क्या, त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस्
क्वेसन गरिरहँदाखेरि।
त्यही त, त्यो त तपाईँले पनि आफूलाई एनालाइज गर्ने कुरा हो।
जस्तो लाग्छ होइन। गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या।
समस्या मात्रै देखाउनु
मेरो जबै होइन होइन, म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
होइन, कथा मार्फत पनि समस्याको समाधानको पाटो पनि देखाउन सकिन्छ भन्ने
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारण यो अहिलेको मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन।
भनेको समस्या मात्रै देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त होइन त, मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन।
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँले हरेक कुरा बुझ्नु भएको छ।
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या देखाउँदै गर्दा त्यसको पाटो के हुन्छ समाधानको भन्ने।
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन।
किशोरजी,
एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँ दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाईले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्र आएको होइन दाई, भिडियो खिचेको छैन है।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
सुन्नुहोस् न, मेरो प्रश्न यति मात्रै हो के, सुन्नुहोस् न, चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त होइन, व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठान चाहिँ समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
हो, अरे त्यो कमाउँछ भन्ने चिज अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
म तपाईँको फ्यान पनि हो, तर जवाफ चित्त बुझिँदैन। यो कुरा त भोलि कमेन्ट मार्फत पनि आउँछ नि।
किशोरजी मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल, हामी यहाँ गीततर्फ लागौँ।
होइन, कमेन्टको कुरै होइन क्या यो
अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नुपर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
त अब के।
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो? ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमा।
होइन, भिडियो के अरे अघि निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गर्दै दिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नु हो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक पाटोमा गएको छैन सर।
हस् हस्, धन्यवाद।
ल बोल्न लाग्छ। केही छ भने हामी बाहिर फेरि छुट्टै पनि प्रश्न उत्तर गर्नेछौँ। हामीले फेरि यो हलको लिमिटेसन हुन्छ।
महागुरु यहाँ हुनुहुन्छ फेरि, होइन? त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर बडो सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई भन्दै मैले माइक दयाहाङजीलाई पास गरेँ। धन्यवाद।
धन्यवाद खगेन्द्र। अब गीतकै कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेको थियो, हेरेँ आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो
त्यही भएर गुरु बनाएको
खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजनामा अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दै नमिले। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र माओभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भयो नि त, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथीसँग भेट भएको हो हामी, उत्तम नेउपाने, त्यो फिल्ममा थियौँ हामी। माओभोजमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन। म अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको अन्त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नै। गोमाईसँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। अञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको, हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, त्यो पुष्कर दाई हुनुहुन्न थियो। अरे पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेला लाग्थ्यो। तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नु भयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी। बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ। म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनुहोला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सघाउनु।
गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म के नबनाएको नखेलेको म के बोल्ने। उताको एक्सपिरियन्स त धेरै छ। हजुर
सबैको डान्स पर्फर्मेन्स कस्तो लाग्यो भनिदिनु त दर्शक भएर हेर्दा।
होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भने पनि थिएँ होइन, तर मकै परेपछि नै दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइदिए त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन, ढुक्क छु म। Thank you so much.
Pass गर्नु पर्यो भाइ।
गो माया।
सर्वप्रथम त एकदम अपोलोजिज, मेरो अलिकति फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी होइन भन्नु। के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमालजी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भनेर थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म त एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको, खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यो भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदम ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यो भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनिल सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्य धन्य निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यही भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्यो। अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सन मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you, किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यही भएर होल टिमलाई पनि सम्झिन चाहेँ। त्यसै गरी अब हाम्रो मुभी जेठ 15मा आउँदैछ, टिजर आइसकेको छ, गीत दुईवटा आइसकेको छ। हजुरहरूले अहिलेसम्म साथ दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यो मुभीलाई पनि त्यसरी नै माया साथको साथ पस्किदिनुहुन्छ होला अडियन्सहरूलाई भन्ने आशा गरेको छु। धन्यवाद।
नमस्ते, अनुप भट्टराई बोल्दैछु। अघि तपाईँहरूको कुराहरू सुन्दा, दया सरको अनि खगेन्द्र सरको कुरा सुन्दाखेरि अब यो पब्लिकमा जान्छ यो भिडियोहरू होइन, अनि अडियन्सहरूलाई कस्तो राम्रो लाग्छ कि कस्तो यो कस्तो सहज सरल तरिकाले ठुलो कुरो नपल्टिकन जे हो त्यही हो, यथार्थ भएर मलाई नाच्न पनि आउँदैन है, तर पनि म नाचिरहेको छु भनेर जसरी तपाईँहरूले जवाफ दिनुभएको छ नि, कस्तो राम्रो सुनिएको छ क्या एउटा साइडबाट। तर त्यसको अर्को साइड यत्रो लगानी गरेको छ, यत्रो वर्षको 20-22 वर्षको फिल्म लाइनमा लागेको अभिनयका राजाहरू हो नि त तपाईँहरू त, होइन र?
तपाईँ राजाहरूले एक महिना समय छुट्याएर म एक महिनाको डान्स कोर्स गर्छु होइन, मैले चाहेर पनि नचाहेर पनि फिल्ममा त म नाच्नै पर्छ होइन, शर्त त लागु होला तर सम्भावनाहरू त्यो नरहन पनि सक्छ क्या, जसरी यो गीत आयो नि त होइन। यस्तो अभिनयको राजाहरूले एक महिना छुट्टी लिएर क्या, एक महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला। एउटा साइडबाट यो हेरौँ न होइन, यसमा जवाफ के दिन चाहनुहुन्छ?
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ। तर मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने त्यो अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पऱ्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ, त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त होइन, सबैको बडीको एउटा प्रकृति हुन्छ नि त।
यही हो सही एन्सर चाहिँ।
मेजर कुरा सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तै भनौँ न निगालो बाङ्गेला लच्केला, ढोड त प्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग, यहाँ सुनिल सरसँग नाचघरमा सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ नि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नु चाहिँ अब त्यही नै।
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेती आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नै।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिल्यै होइन। अब गर्दा पनि अब यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यो गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ, त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लाग्यो भन्नुभयो भने स्वीकार छ होइन, ए नजाने पनि उभियो है भने पनि स्वीकार छ। अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो भन्ने के भन्ने।
यसमा चाहिँ के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी कस्तो हुन्छ नि, हाम्रो कोरियोग्राफरहरूले नाच्दाखेरि त्यो लेभलमा हो क्या खास कोरियोग्राफी चाहिँ। तर हामीले चाहिँ मैले त्यसलाई चाहिँ मलाई आफू सुहाउँदो किसिमले अलिकति मिलाएर पर्फर्म गर्ने गर्छु, किनभने मैले कोरियोग्राफर जस्तो एकदम राम्रो चाहिँ गर्न सक्दिनँ कि। त्यही भएर त मेरो बडी ल्याङ्ग्वेज सुट हुने गरी र मैले पर्फर्म गर्दाखेरि चाहिँ अरूको स्टेप कपी गर्न खोज्दाखेरि चाहिँ अक्वर्ड देखिन्छ, तर अरूको स्टेपलाई आफ्नै जस्तो बनाएर नाच्न थाल्यो भने चाहिँ राम्रो देखिन्छ है भन्ने त्यो लागेको भएर चाहिँ त्यसरी पर्फर्म गरेर हुन्छ। इभन मलाई लाग्ने पनि दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन। अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाईहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या फिल्ममा, त्यतिसम्म गराउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। अनि दया दाईलाई पनि खगेन दाईलाई पनि त्यतिसम्म चाहिँ गराउन सकिन्छ जस्तो लाग्छ, तर नाच्न आउनै पर्छ भनेर बाध्यात्मक चाहिँ नहोला त्यस्तो, किनभने एक्टिङ खतरा गरेर दाइले एउटा किस्सा सानो थियो है, त्यहाँ सेटमै खगेन दाइले चाहिँ नाच्ने छैन भनेर भन्दा भन्दै अलिअलि अलिअलि गर्दा गर्दै एउटा स्टेपको चाहिँ खगेन दाइ आफूले कोरियोग्राफी गरेर देखाउनु भएको थियो, फिल्ममा त राखेको पनि छ।
होइन, एउटा अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे मकै परेमा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छ नि त, गुरुजी त हार खाइसक्नुभयो बिचरा हाम्रो मौसम हिमालीजी। दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदिए नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो मलाई भित्र मनमा। अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्तिले।
मल्लिकाजीलाई म सोध्न चाहन्छु, बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ? कहाँ हुनुहुन्छ दाइ?
छु अभिनय अथवा स्क्रिप्ट लेख्छु, डिरेक्सन गर्छु भन्ने छ। नाटक थियो सुरुवातको क्रममा, नाटक गर्दा गर्दै फिल्मप्रतिको मोह सुरुवात भयो, किनभने आर्यनहरूसँग सङ्गत हुन थाल्यो। अनि त्यस पछाडि फिल्म गर्छु भन्ने सोच थियो। त्यो सोचसँग चाहिँ मैले यति लगनशील भएर लागेँ कि फिल्म र नाटक दुवैमा। जब चाहिँ अब यहाँ खगेन्द्र छ, हामी तिनजना छौँ भनौँ न, खगेन्द्र चाहिँ अलिक धेरै पछाडि आएको, फिल्म उसलाई त्यति बेला मजा आउँदैन भनौँ, त्यतिखेर उसले इन्ट्रेस्ट देखाएन, नाटकमै मात्रै रेगुलर लागिरह्यो। तर मलाई चाहिँ नै फिल्म र थिएटर दुइटैमा मलाई अभिनय गर्नु मन पर्थ्यो। मन पर्दा पर्दै काम गर्दा गर्दै नै हो म आजको दिनसम्म आइपुगेको। मैले चाहिँ भन्नु खोजेको तपाईँको उमेर सोधेको चाहिँ किनभने तपाईँ अहिले चाहनुहुन्छ भने तपाईँ पनि केही ढिला भएको छैन होइन। सोच उमेरले पुग होइन कि त्यो अभिनय क्षमता, अभिनयलाई गर्ने अभिनय भन्ने कुरा चाहिँ उमेरले हुँदैन, जहिले पनि गर्दा हुन्छ। र मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने सोच कहीँ न कहीँ थियो होला, त्यस कारणले यहाँसम्म आइपुगेँ। यो तपाईँहरू जस्तै व्यक्तित्वहरूले अथवा तपाईँहरूले मलाई हौसला दिइरहनुहुन्छ र नै आजको दिनसम्म निरन्तर छु, यति भन्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन मेरो तर्फबाट। मेरो नाम गोपी कृष्ण, आर्टिस्ट खबरबाट। हामीले धेरै अगाडिको पुरानो भिडियो एउटा देखिरहेका छौँ दयाहाङ राई र आदरणीय आर्यन सिग्देलज्यूको। मेरो एउटा साथी छको सायद त्यो भिडियो हो। तपाईँ डान्स साइड डान्सरको रूपमा हुनुहुन्थ्यो। आज सँगै एउटा फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन सर सिग्देललाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि अरू डान्स कोरियोग्राफी त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि त्यो बेलामा?
हामी होइन यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भने 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गऱ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीले अब त्यो नाच्नुपर्ने। अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन्झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भनेको थिएँ जति नजाऊ मैले जाने पो। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर नि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो भयो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यही थियो हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने हो भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेरौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ कि?
मलाई के भन्नु छैन होइन, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो कि, अनि त्यो साइड डान्स गरेको होइन कि, मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भनेर नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नै यति नै हो, दिनेश क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन
ओके, तपाईँ चाहिँ मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा? किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि त।
होइन। एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गर्छु
अनि मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन मल्लिका? होइन, दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनाए, गीतै गीत भएको सिनेमा बनाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर मन नभएको। यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्।
दिनेश दाई, म एउटा प्रश्न थिएँ है दिनेश दाई, अरू कुरा धेरै भयो फिल्मको, अब यो यति धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ, अनि एउटा टिजर हेरिरहँदा अलिकति अहिलेको जल्दो बल्दो अलिकति विवादित पनि टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ, यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ, करिब करिब त्यही नै हो होइन। अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोलाउला, टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी, आर्यन, हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको हो। त्यो मैले छनौट गरेको पात्रमा उहाँहरूले सहजै स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी त फिल्म हेरिसकेपछि अलिक विस्तृत रूपमा थाहा पाउन सकिएला।
हामी तिनैजना हामीलाई स्क्रिन स्पेस धेरै चाहिन्छ भन्ने कसैको पनि छैन,
सिन कम भए राम्रो, डाइलग कम भए झनै राम्रो।
हजुर हजुर, त्यसको लागि चाहिँ फिल्मै हेर्नु पर्यो। हजुर, समसामयिक विषयमा आधारित चलचित्र हो यो होइन, सामाजिक विषयमा आधारित चलचित्र हो। समाजको जुन एउटा हामीले जुन किसिमको समस्या भोगिरहेछौँ, देखिरहेछौँ, कहीँ न कहीँ त्यहीँ नजिक रहेर बनाउन खोजिएको चलचित्र हो। अब डिटेलमा हजुर
जस्तो मेरो एउटा प्रश्न, चलचित्रलाई समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो।
हजुर
र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् हैन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि हो। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ, र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई म त्यही त तपाईँले भनेको चिज
होइन नि, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन।